साथीहरू, हिजो डिजिटल राइट एक्टिभिजममा काम गर्ने र एडभोकेसीमा काम गर्ने धेरैजना मान्छे भेटे। उहाँहरूले भनेको कुरा तपाईँहरूलाई सुनाउनै पर्नेछ, त्यसैले यो भिडियो बनाउँदैछु। पहिला त तपाईँलाई के भन्छ, डिक्टेटर कस्तो हुन्छ भनेर, कसरी चल्छ, उसले कानुन पनि आफै बनाउँछ, त्यसपछि इम्प्लिमेन्ट पनि आफै गर्छ र त्यो सही हो कि होइन भन्ने कुरा त्यो कानुनको व्याख्या पनि आफै गर्छ, होइन? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैमा एउटै हुने संरचनालाई टिरानिकल गभर्मेन्ट भन्छ, होइन? त्यसलाई कसैले पनि अङ्कुश लाउन सक्दैन, because यो कस्तो भन्दाखेरि they do everything themselves and they themselves are जज, होइन? नेपालमा अहिले के भइरहेछ? नेपालमा अहिले यो कानुन बनाउने र कानुन इम्प्लिमेन्ट गर्ने एउटै एन्टिटी भइरहेको छ। हिजो त्यो एआईको कन्फरेन्समा डिजिटल एडभोकेट्सहरूले के भने, सम्मानित सर्वोच्च अदालतले कानुन बनाएर नियमन गर भनेको हो, बन्द गर भनेको होइन, फर्स्ट। दोस्रो, त्यसको संक्षिप्त आदेश र पूर्ण पाठ, होइन, फैसलाहरूको त्यो आएको छैन। So it's very difficult even to figure out what it is भनेर। र त्यसपछि क्याबिनेटबाट एउटा निर्देशिका पास भयो अपेरेन्टली, जसलाई टेकेर टिकटक बन्द गरेको थियो पहिला। अनि त्यही निर्देशिका खास गभर्मेन्टले चेन्ज गर्न मिल्छ। त्यति बेला यो टिकटक बन्द हुनु हुँदैन भनेर भने पार्टीहरू अहिले सरकारमा छन्, होइन? They could have change that निर्देशिका सेइङ यो निर्देशिका भएन, यो निर्देशिका चाहिँ नि यो किनभने सोसियल मिडिया बिल अप्पर हाउसमा छ, त्यसपछि डेटा साइबर सेक्युरिटीको बिल लोवर हाउसमा छ। यो दुवै कानुन पार्लियामेन्टले बनाएको छैन, त्यो बनाउने प्रोसेसमा छ। र नियमन गर्ने नाममा नेपाल गभर्मेन्टले बन्द गर्न समेतको अथोरिटी राखेर त्यो निर्देशिका बनाएर पटक पटक बन्द गर्यो। अनि अर्को कुरा, हामी कस्तो देशमा छौँ, कुन यो पार्टीको विधान महाधिवेशनमा जानलाई एउटा मन्त्रीले मन्त्रीको गाडी प्रयोग गरेर जाँदैछ, त्यसमा एउटा बच्चालाई हिट हुन्छ, त्यो बच्चालाई कस्तो भयो भनेर हेर्नुको साटो त्यो मन्त्री तुफानका साथ मन्त्रीको गाडी तुफानका साथ निस्किन्छ। एक्सिडेन्ट हुन्छ, नहुने होइन, तर एक्सिडेन्ट भइसकेपछि के भयो भनेर हेर्नु पर्दैन। अनि यसलाई कसरी हाम्रो प्रधानमन्त्रीले व्याख्या गर्छ, यो त सामान्य छोएको हो, त्यो बच्चाको के भन्छ स्वास्थ्यको उपचार पार्टीले गर्छ। अनि what about the punishment? So उहाँको अनुसार भएभरको सबै एक्सिडेन्टमा रन गर भनेर उहाँले नजिर स्थापित गर्नु खोजेको हो कि उहाँको मान्छेलाई मात्रै त्यो लागू हुन्छ? जसरी अहिले फेसबुक उहाँहरूलाई चाहिँ उहाँहरूले आफ्नो विधान अधिवेशनको मजाले पोस्ट आइराख्नु भएको छ नि, होइन, कि त्यस्तो गरेको? This is precisely how dictator start and how they work. कानुन पनि आफै बनाउँछ, इम्प्लिमेन्ट पनि आफै गर्छ। सोसियल मिडियाको केसमा पनि त्यही भयो। हामीलाई प्रश्न सोध्नु पर्ने नि, यो 26वटाको लिस्ट चाहिँ कसले बनायो भनेर, कहाँबाट आयो यो लिस्टमा, यो वेबसाइट्सहरू लाइक रेडिट, यो कहाँबाट आयो, कसले फिड गरिरहेछ, कुन सर्कलले फिड गरिरहेछ, किन फिड गरिरहेछ, अनि गभर्मेन्टले किन यस्तो गरिरहेछ भने कानुन पनि आफै बनाउने, सर्वोच्च अदालतको के भन्छ डिसिजनलाई अपव्याख्या भयो भनेर हिजो एकदम क्लियरली डिजिटल एडभोकेट्सहरूले भनेका छन्। अब त हामीले बुझ्नु पर्यो, this government is literally behaving like a dictator, like a तानाशाह। अनि उहाँहरूलाई लाग्छ हामी चाहिँ नि उहाँहरूले जे गरे पनि चुप लाएर यस्तो ज्ञानी भद्र भलाद्मी भएर सहेर बस्छ भनेर। यो भद्र भलाद्मी आदर्श नारी नागरिक भएर बस्दैन अनि उहाँहरूको जहिले पनि ट्याक्स मात्रै तिर्ने, अनि उहाँहरूलाई जहिले मतदान गर्ने कि सम्मानित सर्वोच्च अदालतले नोटा नन अफ the अबभ्स राख भनेको छ, प्रधानमन्त्रीले के भन्छ नोटा राख्नु छ भने भोटै दिन नजाऊ भन्ने, त्यो पनि कन्सेप्ट छैन कि we are not happy with choices भनेर भन्नको लागि नोटा चाहिएको हो। यस्तो अपव्याख्यामाथि अपव्याख्या गर्दै यो कन्फ्युज गराउने के। अनि तपाईँहरूलाई एउटा कुरा याद तपाईँहरूले गर्नुभएको छ कि छैन, हरेकचोटि एकदम तानाशाही डिसिजन लिन्छ नि, एउटा नरेटिभ उहाँहरूले दिनुहुन्छ, हाम्रो नेपालको संविधान नमान्ने भन्यो यो कम्पनीहरूले भनेर। यो संविधान त उहाँहरू आफैले मानेको छैन, अहिले के भन्छ नेपाल सरकारले मानेको छैन।
इलेक्सन प्रमुख निर्वाचन आयुक्त संविधानको अनुसार एक महिना अगाडि अपोइन्ट गर भने हुन्छ, उहाँले अपोइन्ट गर्नुभएको छ? गरेका छैन नि त। अब उहाँहरूलाई हामीले बन्द कहिले गर्ने? अनि उहाँहरूले जहिले पनि केही कुरा भइहाल्यो भने जहिले पनि एउटा नेसनलिस्ट स्पिन राख्न खोज्छन्। उहाँहरूले हाम्रो यो नमान्ने रे, त्यो नमान्ने रे। तपाईँहरू आफैले मान्नु भएको छ नेपालको संविधान? नेपालको संविधानको विरुद्ध तपाईँले कतिवटा काम गर्नुभएको छ, अनि त्यसको लेखाजोखा खै त? You don't care कि तपाईँले गरेर चाहिँ नि it's okay. अनि तपाईँको यो कुन यो सिग्नल जस्तो एप्लिकेसन जसले पैसा त बनाउँदैन, त्यसमा एड आउँदैन, त्यो त ओपन सोर्सको वाला के भन्छ मेसेन्जिङ त्यो एप्लिकेसन हो। अनि त्यो मुनाफा नकमाउने यो ओपन सोर्स भएभरको सबैजना मान्छेहरूले, विश्वको मान्छेहरूले बनाएको मेसेन्जिङ एप, अनि त्यसमा तपाईँको कन्टेन्ट मोडरेसन चाहिने। अनि तपाईँहरूले याद गर्नुहोस्, यो निर्देशिकामा नेपाल सरकार wants content moderation rights to them. तपाईँले याद गर्नु भएको छ कि छैन? अब यो गभर्मेन्टले काम गरेको तपाईँलाई चित्त बुझेन, तपाईँलाई केही प्रोटेस्ट अर्गनाइज गर्न मन लाग्यो, उहाँहरूले के हुन्छ त्यो टिकटकमा गएर अर्को ठाउँमा गएर यो कन्टेन्ट हटाऊ भन्छ। Do we want that? Is that the freedom that we want? That Nepal सरकार हेज एभ्रिथिङ? भएभरको डेटा यत्तिकै धेरै कलेक्ट गरिरहेछ, डेटा कसरी युज गर्ने, डेटाको प्रोटेक्ट कसरी गर्ने, अनि देशको प्रधानमन्त्री भयो भन्दैमा तपाईँको पर्सनल डेटा सबै हेर्न पाउने कि नपाउने त उहाँले? These are the important questions to ask. जब यो गभर्मेन्टले यति धेरै विश्वास गुमाइरहेको छ, उहाँहरूले चाहिँ नि more and more and more encroaching in our personal space, नागरिकको पर्सनल स्पेस गरिरहेछ। उहाँहरूलाई त्यस्तै गरी बस्नु मन छ भने त they should move out and go live in a country where government controls every aspect of a citizen's life. But we are not that country. Nepal is not a country where government controls every aspect of a citizen's life. यसमा तपाईँहरूले क्रस क्वेसन गर्नुहोस् है। तपाईँहरूलाई भनेको नरेटिभमा रिथिङ्क, रिक्वेसन, यो साँच्चै भनेको हो कि होइन, यसको इम्प्लिकेसन्स के हुन्छ, क्रस क्वेसन गर्नु होला। Be critical and think, and we are thinking for ourselves. No more. बोल्न दे सरकार, त तिमीहरूको विरुद्ध पनि बोल्छौँ, बोल्छौँ, बोल्छौँ।